सेवारो नमस्ते। यो ग्लोबल नेटवर्क युट्युब च्यानलबाट म मारोहाङ खवाहाङ। आज हामी चाहिँ डाक्टर सचिन घिमिरेज्यूलाई, उहाँले यो मिसिगन स्टेट युनिभर्सिटीमा चाहिँ स्क्रिनिङ गर्नुभएको डकुमेन्ट्री भिडियोको बारेमा हामी कुरा गर्न गइराखेको छौँ र त्यसैमा हामीले अरूलाई पनि कनेक्ट गरेर अरू अरू उहाँको जुन यो जुन कार्यहरू गर्दै हुनुहुन्छ, त्यसको बारेमा हामी कुरा गर्नेछौँ। र आज चाहिँ हामी डाक्टर सचिन घिमिरेज्यूलाई ग्लोबल नेटवर्कमा हार्दिक स्वागत गर्दछौँ। नमस्कार।
हजुर, धन्यवाद।
हजुर, तपाईँ चाहिँ हाम्रो मिसिगन स्टेट युनिभर्सिटीमा आएर तपाईँको जुन डोरबहादुर बिष्टसँग रिलेटेड डकुमेन्ट्री भिडियो देखाउनु भयो र म पनि अब धेरै वर्ष पहिलेदेखि यो स्पेसली डकुमेन्ट्री भिडियो र स्पेसली एकाडेमिक त्यो एउटा फ्लेभरलाई एड्रेस गर्न साह्रै मन पराउने भएको हुनाले चाहिँ तपाईँको भिडियोहरू हेरियो, डकुमेन्ट्री भिडियो साह्रै मन लाग्यो। तपाईँको जुन एउटा कन्ट्रिब्युसन छ त्यसको लागि।
धन्यवाद ग्लोबल न्युज नेटवर्कलाई। यो मिचिगनको स्टेट युनिभर्सिटीमा यो हाम्रो वृत्तचित्र प्रदर्शन हुँदाखेरि मेरो आफ्नो केही शब्दहरू राख्ने मौका दिनुभएकोमा म अत्यन्त आभारी छु। मूलत मैले आफ्नो बारेमा भन्नुपर्दा म प्राज्ञिक रूपमा चिकित्सा मानवशास्त्रको विद्यार्थी, त्यही विषय अध्ययन अध्यापन गराउने कार्य गर्दछु नेपालका विभिन्न शैक्षिक प्रतिष्ठानहरूमा। यही सिलसिलामा अमेरिकन एन्थ्रोपोलोजिकल एसोसिएसनको कन्फरेन्स लुजियानामा हुँदा म संयुक्त राज्य अमेरिकाको विभिन्न सहरहरूमा भएका प्रतिष्ठित विश्वविद्यालयहरूमा यो वृत्तचित्र देखाउँदै देखाउँदै यहाँ मिचिगन विश्वविद्यालय, मिचिगन स्टेट युनिभर्सिटीसम्म आइपुगेको छु। योभन्दा पहिला हाम्रो हार्वर्ड विश्वविद्यालय र युनिभर्सिटी अफ नर्थ क्यारोलाइना चार्लोटमा पनि सो भइसकेको छ। अब यहाँ आउँदाखेरि यहाँका प्राज्ञिक, लब्धप्रतिष्ठित र बौद्धिक दर्शकवृन्दहरूको, स्वदेशी विदेशी सबै तह तब्काका दर्शकवृन्दहरूको जुन किसिमको हाम्रो वृत्तचित्रमा पस्किएको अन्तर्वस्तु र शिल्पलाई लिएर चासो, जिज्ञासा र प्रश्नहरू उहाँहरूले प्रस्तुत गर्नुभयो। व्यक्तिगत रूपमा यस चलचित्रको निर्देशक भएको नाताले म अत्यन्तै खुसी छु र उहाँहरूले देखाउनु भएको, यहाँका बौद्धिक दर्शकहरूले देखाउनु भएको एउटा चासोप्रति म अत्यन्त आभारी पनि छु। अब यो वृत्तचित्र बनाउनको लागि मैले लामो समयदेखि, मेरो पहिलो फिल्म 2006मा मैले माटे मुरली बनाएको थिएँ। त्यसपछि मैले केही समय मेरो आफ्नो विद्यार्थीको कारणले 4-5 वर्ष मैले यो श्रव्य दृश्यमा काम गर्न पाइनँ। त्यसपछि एक्कासी मैले 2011देखि नै यो वृत्तचित्रको विभिन्न पाटोहरूमा हामी छायाङ्कन गर्दै आइरहेको थियौँ। यसमा मेरो एकजना साथी पनि यसमा जोडिनु भएको थियो। पछि उहाँ बिचमै चाहिँ नि यसबाट चाहिँ नि अलगिनु पनि भयो। तैपनि हामी सँगै साथै छौँ अहिलेसम्म पनि। मूलत विभिन्न विश्वविद्यालयमा देखाउने क्रममा म यहाँसम्म आइपुगेको छु र यहाँको एकदमै बौद्धिक र प्राज्ञिक दर्शकहरूले जुन किसिमको प्रशंसा गर्नुभयो, जुन किसिमको यो वृत्तचित्रलाई लिएर चासो प्रकट गर्नुभयो, त्यसप्रति म अत्यन्त आभारी छु। अब यस वृत्तचित्र बनाउनको लागि हामीले 2011देखि नै कोसिस गरिरहेका थियौँ र 2011देखि नै निरन्तर हाम्रो छायाङ्कन र यसमा अनि प्राध्यापक डोरबहादुर बिष्टसँग जोडिनुभएका उहाँका बौद्धिक साथीहरू, उहाँका आफन्तहरू र उहाँलाई नजिकबाट चिन्ने थुप्रै व्यक्तित्वहरूसँगको अन्तर्वार्ता र साथ सङ्गतबाट नै यो वृत्तचित्र सम्भव भएको हो। अब यसको लागि, अब श्रव्य दृश्य अनुभवको लागि मैले यसबाहेक बनाएका अरू थुप्रै छोटा चलचित्रहरू, मध्यम साइजका चलचित्रहरू र अन्य मेरा होइन श्रव्य दृश्य सम्बन्धी मेरा तालिमहरू र अध्ययन अनुसन्धानले पनि यसलाई सहयोग त गरेको नै छ। अब यसपछि हामीले यो लामो समय, मुख्यतया लामो समय यो समयमा बिताएको हुनाले हामीले जुन एक किसिमको यो वृत्तचित्रलाई लिएर जुन किसिमको प्रशंसा पाएको छौँ, त्यो चाहिँ एउटा लामो समयको त्याग र तपस्यापछि अन्ततोगत्वा एउटा मिठो नतिजा निस्किन्छ भन्ने नै प्रमाणित हुँदै गइरहेको छ जस्तो मलाई पनि लागिरहेको छ मनोहनजी।
हजुर, तपाईँलाई धेरै धेरै धन्यवाद छ। जुन तपाईँको जुन एकाडेमिक पर्सपेक्टिभबाट तपाईँले चाहिँ प्रडक्सन गर्नुभएको यो पहिलो नै हो डोरबहादुर बिष्टज्यूसँग रिलेटेड?
हजुर, अब विभिन्न चलचित्रको
अरू चाहिँ अब फिक्सन र नन फिक्सनमा
फिक्सन र आख्यान र गैर आख्यानका दुवै फर्महरूमा चलचित्र विधामा नै निहित, चलचित्रका विषयवस्तुसँगै नै निहित सिद्धान्तहरू, विधिहरू, अवधारणाहरू प्रयोग त भइरहेको हुन्छ।
हुन्छ।
तर यसो भन्दा चाहिँ अलिकति अझ सान्दर्भिक उपयुक्त हुन्छ कि प्राज्ञिक व्यक्तित्वको बारेमा अझै प्राज्ञिक अन्तर्वस्तुलाई बढी नै जोड दिएर अझ बढी प्राज्ञिक दर्शकवृन्दहरूसम्म पुर्याउन सकिन्छ कि भनेर गरिएको चाहिँ यो सम्भवतः अब 2011 देखि नै गरेको हुनाले यसलाई चाहिँ मैले पहिलो कोसिस मान्दा अतिशयोक्ति नहोला।
हजुर हजुर। तपाईँ यो फाइनल स्क्रिनिङ कहिले भएको थियो? फाइनल तपाईँको जुन फर्स्ट सो कहिले गर्नुभएको थियो?
यसको चाहिँ यस्तो छ, सबभन्दा पहिला हामीले एक तहको ड्राफ्ट बनाइसकेपछि सबभन्दा पहिला नेपालमा यो विश्व मानवशास्त्र दिवसको दिन केन्द्रीय मानवशास्त्र विभागसँगकै सहकार्यमा हामीले नेपालको राष्ट्रिय नाचघरमा देखाएका थियौँ। त्यो बेला चाहिँ हामीले यसको रफ कट मात्र देखाएका थियौँ र त्यो बेलामा हामीले यसमा जुन कन्टेन्ट लिएर आयौँ त्यो चाहिँ नेपालमा मानवशास्त्र अध्ययन अनुसन्धान गर्ने र मुख्य गरेर डोरबहादुर विष्टले नै स्थापना गर्नुभएको मानवशास्त्र विभागमा अध्यापनरत गुरुहरूको के छ त्यसमा धारणा भनेर हामीले उहाँहरूको चाहिँ प्रतिक्रिया लिनको लागि पनि विश्व मानवशास्त्र दिवसको दिन राष्ट्रिय नाचघरमा हामीले प्रदर्शन गरेर थुप्रै प्रतिक्रियाहरू लिने मौका पाएका थियौँ।
As a rough cut.
हजुर, पहिलो रफ कट चाहिँ त्यसरी देखाइएको थियो।
भनेपछि तपाईँको फाइनल स्क्रिनिङ चाहिँ कहिले गर्नुभएको थियो, कति सालमा? कि अहिले 25 हो, 11देखि 25सम्म?
हजुर होइन, त्यो यस्तो भयो, सुरुमा हामीले 17-18तिर विभिन्न रफ कटहरू देखायौँ। त्यसपछि झन्डै त्यही 17-18तिर हामीले केही फेस्टिभल, एउटा फेस्टिभलमा पनि देखाएर बेस्ट डकुमेन्ट्री अवार्ड पाएको थियौँ।
ए।
तर अब हामीले
यो तपाईँको यही
यो वृत्तचित्र त धेरै ठाउँमा उत्कृष्ट डकुमेन्ट्री अवार्डहरू पाइसकेको डकुमेन्ट्री।
यो वृत्तचित्रको टाइटल भनिदिनुहोस् न एकचोटि।
हजुर, यो हाम्रो म अलप हुन चाहन्छु होइन, साउथ एसियन डकुमेन्ट्री फेस्टिभलमा पनि बेस्ट डकुमेन्ट्री अवार्ड पाएको, नेपालकै सम्मानित काठमाडौँ इन्टरनेसनल माउन्टेन फेस्टिभलमा यसले अडियन्स चोइस अवार्ड पाएकोदेखि लिएर अरू अरू विदेशी वृत्तचित्र फेस्टिभलमा पनि यसले अवार्ड पाएको छ।
म अलप हुन चाहन्छु।
अब हामी चाहिँ एउटा राम्रो सिर्जना आफैमा एउटा अवार्डभन्दा धेरै माथि हुन्छ भन्ने धारणा विश्वास गर्ने हुनाले अब हामीले त्यो पाटो त्यति धेरै उजागर गरेनौँ। तर अब यसमा चाहिँ हामीले अलिकति के भयो, म अघि जोड्नु खोज्दै थिएँ सन्दर्भ, जस्तै त्यो कोभिड आइसकेपछि चाहिँ हामीले जुन किसिमको यो फिल्मलाई फाइन कट गरेर जुन अब 17-18मा त हामीले केही रिभ्यू, हामीले समीक्षा प्रदर्शन मात्रै गरेका थियौँ होइन, कस्तो हुन्छ त विभिन्न तह र तब्काका दर्शकवृन्दहरूको कस्तो प्रतिक्रिया आउँछ त यस्तो खालको अन्तर्वस्तु, यस्तो खालको शिल्प राख्यो भनेर। अनि हामी झन्डै झन्डै 19तिर चाहिँ हामीले कोसिस अब यसलाई नियमित प्रदर्शनमा लाने विभिन्न चलचित्र महोत्सवहरू मार्फत भनेर हामीले सोचिरहेका थियौँ। तर एक्कासी कोभिड आएपछि त राष्ट्रियदेखि अन्तर्राष्ट्रिय जनजीवन र चलचित्र महोत्सवहरू त झन्डै 19, 20, 21, 22, 3-4 वर्ष त एकदमै धेरै ठाउँ चलचित्र महोत्सव नै भएनन्। अनि त्यसपछि कति ठाउँमा पहिले चलिरहेका चलचित्र महोत्सवहरू पनि बन्द भए। त्यसपछि हामीले 81-23देखि मात्रै यो वृत्तचित्रको एकदम अफिसियल प्रदर्शन गऱ्यौँ। अनि यो विभिन्न देशहरूमा प्रदर्शन गर्ने क्रममा अहिले हामीले चाहिँ अमेरिकामा पनि प्रदर्शन गरिरहेका छौँ।
ए। हजुर हजुर हजुर।
यद्यपि योभन्दा पहिला अमेरिकाको 2-3वटा फेस्टिभलहरूमा पहिला नै प्रदर्शन भएर पुरस्कृत पनि भइसकेको छ चलचित्र।
एकदम तपाईँलाई धेरै धेरै तपाईँको कामको लागि तपाईँलाई धेरै धन्यवाद र तपाईँको जुन अब अनर पाएको छ तपाईँलाई धेरै धेरै बधाई छ। खास गरिकन तपाईँलाई यो कन्टेन्टमा जुन मैले प्रड्युसरहरू पनि मैले देखेँ अघि, अस्ति पनि मैले हेरेको थिएँ, आज अघि दिउँसो पनि मैले एकताल रिभिजिट गरेँ तपाईँ र म आज भेट हुन्छौँ भनेर होइन। तर तपाईँ आफै र होइन तपाईँको एउटा को एडिटर हुनुहुन्छ अथवा के भन्छ होइन, उहाँलाई के कुराले ट्रिगर गर्यो कि जसले चाहिँ गर्दा डोरबहादुर विष्ट नै हामीले यसलाई छान्नुपर्छ भन्ने चाहिँ तपाईँको एउटा ट्रिगरिङ गर्ने फ्याक्टर एलिमेन्ट चाहिँ के थियो?
धन्यवाद तपाईँको प्रश्नको लागि। सबभन्दा पहिला त हामी आफै मानवशास्त्र अध्ययन गरेको, त्यो विषय अध्यापन गराउने हुनाले आफ्नो विषयको जग बसाल्नु भएको व्यक्तित्वको बारेमा अझ बढी खोजौँ, अझ बढी जानकारी लिउँ, अझ बढी के रहेछ त उहाँको जीवनसँग जोडिएका विभिन्न रहस्यात्मक पाटोहरूको खोजनीति र अनुसन्धान गरौँ भन्ने पाटोले नै हामीलाई यो काममा, यो कर्ममा जोडिनलाई उद्वेलित गराएको हो। अब त्यसले गर्दाखेरि हाम्रो मानवशास्त्रको नाता नै सबभन्दा महत्त्वपूर्ण नाता हो भन्न चाहन्छु म सबभन्दा पहिला त।
राइट।
अब अर्को चाहिँ अब तपाईँको हामीले विभिन्न क्रममा मानवशास्त्र अध्ययन अनुसन्धान गर्ने क्रममा डोरबहादुर विष्टले जुन बेला नेपालमा बसेर मानवशास्त्रको अभ्यास गरिरहनु भएको थियो, सैद्धान्तिक र व्यवहारिक अभ्यास गरिरहनु भएको थियो, त्यो चाहिँ विश्व परिवेशमा पनि एउटा साह्रै नौलो काम। किनभने मानवशास्त्र, आधुनिक मानवशास्त्र यद्यपि यो पहिलाको मानवशास्त्र कोलोनियल हिस्ट्रीसँग, औपनिवेशिक इतिहाससँग जोडिएको हुनाले अलिकति आलोचित पनि थियो। तर जब आधुनिक मानवशास्त्र आयो त्यसपछि यो आफैमा यसले आलोचनात्मक धार समात्दै आयो। त्यसकारण हिजोको औपनिवेशिक युगको जस्तो सैद्धान्तिक अवधारणागत र सोचबाट आजको मानवशास्त्र अवश्य पनि निर्देशित छैन। त्यसले गर्दा जसै आधुनिकता समातेर मानवशास्त्र विषय अगाडि बढ्यो, यसमा चाहिँ सैद्धान्तिक मात्र होइन, व्यवहारिक पाटोहरूमा पनि काम गर्नुपर्छ, योगदान हुनुपर्छ भनेर संसारभरि एप्लाइड मानवशास्त्र, व्यवहारिक मानवशास्त्रको पनि त्यति नै बढी बहसहरू, छलफलहरू, प्राज्ञिक बहसहरू भयो। अब यो क्रममा डोरबहादुर विष्टले आफूले अनुसन्धान गर्नुभएका कृतिहरूलाई सैद्धान्तिकरण गर्नुभयो। अर्कोतर्फ फेरि सैद्धान्तिकरण सँगसँगै हामीले वृत्तचित्रमा पनि देखाएका छौँ, व्यवहारिक ज्ञानको पनि प्रयोग गर्नुभएको छ।
या छ छ।
मानिसको जीवनलाई कसरी रूपान्तरण गर्ने भनेर त्यसलाई व्यवहारमा पनि परिणत गर्नुभएको छ। भनिसकेपछि यो संसारभरिका मानवशास्त्रीहरू कोही सैद्धान्तिक योगदान मात्रै गरेर बस्ने, त्यसलाई चाहिँ एउटा प्राज्ञिक बहसको विषयवस्तु मात्र बनाउने, तर एकदमै ठोस रूपमा मानिसको जीवनको व्यवहारिक रूपान्तरणमा चाहिँ त्यो अनुसन्धानले ढिलो असर पुर्याइरहँदाखेरि पनि खासै चासो नदेखाइ, मानवशास्त्रीहरूले चासो नदेखाइरहँदा डोरबहादुर विष्टले होइन, यो त समाजको अनुसन्धान भने त समाजलाई रूपान्तरण गर्नको निम्ति नै यसले अग्रणी र महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ भनेर जुन हिसाबले उहाँले मानवशास्त्रको नेपाली परिप्रेक्ष्यमा सैद्धान्तिकरण र व्यवहारिकरण गर्नुभयो, त्यो आफैमा एकदमै अद्वितीय छ। त्यसले गर्दा पनि हामीलाई यो विषयमा काम गर्नुपर्छ भनेर एकदमै झकझकाइरहेको थियो।
हजुर हजुर।
त्यसले गर्दाखेरि म र मेरो साथी मिलेर हामीले यो चाहिँ प्रोजेक्ट अगाडि बढायौँ।
ए हजुर हजुर। तपाईँले त धेरै नै अब अघि इम्प्लाइ गरिसक्नु भएको छ, तर यो जुन मेरो क्वेसन चाहिँ हाम्रो एकाडेमिक साथीहरू जसले चाहिँ डकुमेन्ट्री फिल्मको चाहिँ एउटा परिकल्पना गर्नुभएको छ र तपाईँले जुन एउटा बनाउनु भएको एउटा डकुमेन्ट्री जस्तै उहाँहरूले पनि चाहिँ सम्झिनु भएको छ होला होइन। त्यसले गर्दाखेरि म तपाईँलाई एउटा क्वेसन सोधेँ, जुनसुकै कन्टेन्ट बनाउनुको लागि अथवा फिल्म बनाउनुको लागि, बुक लेख्नुको लागि अथवा तपाईँको आर्टिकल पब्लिस गर्नुको लागि अघि हामीले कुरा पनि गऱ्यौँ, इस्यु चाहियो होइन। तपाईँले अघि इम्प्लाइ त गर्नुभयो, तर त्यो इस्यु चाहिँ तपाईँहरूले के देख्नुभयो र त्यही इस्युलाई हामीले एड्रेस गर्नुपर्छ भन्ने कसरी एउटा खालको इन्साइट आयो जुन तपाईँले त्यही इस्युलाई एड्रेस गरेर होइन, त्यो एउटा टाइटल इट्सेल्फमै त्यो इस्युसँग चाहिँ लपेटिएको होइन, इन्टरकनेक्ट भएको चाहिँ देख्छु। कसरी चाहिँ त्यो इस्यु चाहिँ खास त्यो भित्र त सबै कुरा छ होइन, तर हाम्रो एकाडेमिक कम्युनिटीका साथीहरूलाई पनि इस्यु बेगरको ऊ चाहिँ बन्दैन भन्ने हिसाबले चाहिँ तपाईँले खास केलाई इस्यु मान्नुभयो र त्यति धेरै कम्युनिटीहरूले एकाडेमिक र नन एकाडेमिक कम्युनिटी अथवा पपुलर कल्चरका साथीहरूले पनि एप्रिसिएट गरेर त्यति धेरै चाहिँ अवार्ड यसले चाहिँ रिसिभ गरिसकेको छ, तपाईँले देख्नुभएको इस्यु के हो?
अब सबभन्दा पहिला त डोरबहादुर विष्टको बारेमा यो वृत्तचित्र बनाउने भनेपछि आफैमा डोरबहादुर विष्टको जीवन, उहाँसँग जोडिएका मुद्दाहरू, उहाँका प्राज्ञिक उपलब्धिहरू नै आफैमा एउटा मुद्दा भइहाल्यो, सवालहरू नै।
That's true.
तर यसमा चाहिँ अलिकति हामीले केही कुराहरू एउटा यो चलचित्र, यो वृत्तचित्रमा केही चुनौती चाहिँ लिनुपर्ने नै अवस्था थियो। त्यो भनेको चाहिँ डोरबहादुर विष्ट एउटा अत्यन्त ख्यातिप्राप्त व्यक्तित्व हुँदाहुँदै उहाँका जीवनसँग जोडिएका थुप्रै भ्रमहरू पनि नेपाली समाजमा एकदमै व्याप्त थियो होइन, विभिन्न विभिन्न दन्त्य कथा जस्ता लाग्ने भ्रमहरू। अनि हामीले जसै एउटा मानवशास्त्रीको वृत्तचित्र बनाउँदा हामीले मानवशास्त्रको पनि श्रव्य दृश्य विभागमा श्रव्य दृश्य विधासँग नजिकको सम्बन्ध भएको भिजुअल एन्थ्रोपोलोजीका केही प्रिन्सिपलहरू, सिद्धान्तहरूको पनि यसमा सापट ल्याउनुपर्छ र त्यो प्रयोग गर्नुपर्छ भन्ने सोचले हामीले जानी बुझिकन तपाईँको यो हाइपर रियालिजम होइन, यो को पाटो, त्यो सैद्धान्तिक पाटोलाई युज गर्यो। अब यसले यो हाइपर रियालिजम अथवा भनौँ न अब त्यो चाहिँ अब अति यथार्थवाद भनौँ होइन, त्यसलाई अलिकति उ गर्दाखेरि नेपालीमा शाब्दिक अनुवाद गर्दाखेरि त्यसले चाहिँ एक्चुअलिटी टोटालिटी र क्ल्यारिटी यो तिनवटा पाटो समात है भन्छ। एक्चुअलिटी वास्तविक कुरा देखाउने डेयर गर, हिम्मत गर, के हो त वास्तविक कुरा। अर्को टोटालिटी होलिस्टिक एउटा अलिकति समष्टिमा देखाउने एउटा कोसिस गर, र अर्को चाहिँ के हो भने रियालिटी, यसको आफ्नो यथार्थ उजागर गर है, होइन भनेर क्ल्यारिटी, एक्चुअलिटी र रियालिटीलाई गर है भन्छ। भनेपछि हामीले डोरबहादुर विष्टसँग जोडिएका केही भ्रमहरू छन् भने त त्यो वास्तविकता के हो त भनेर देखाउने कोसिस गर्ने क्रममा उहाँको जुन उहाँ हराउनु भयो जुन हो त्यो चाहिँ उहाँले पहिलादेखि नै अलप हुन चाहिरहनु भएको थियो, त्यसकारण अलप हुनुभयो भनेर हाम्रै वृत्तचित्रले मात्रै आजको दिनमा असाध्यै ठुलो चुनौती मोलेर उहाँको हराउनुको पछाडि नितान्त आत्मनिर्णय हो है भनेर हामीले यसलाई दरिलो अडानका साथ प्रस्तुत गरेका छौँ। यो आजसम्म हाम्रो वृत्तचित्र बाहेक कुनै पनि प्राज्ञिक दस्तावेज, जर्नल, किताब अथवा यो अखबार सामग्रीहरूले उहाँको हराउनुको पछाडि उहाँको नितान्त आत्मनिर्णय थियो भनेर यसरी दरिलोसँग भनेको छैन। अनि योभन्दा अघि उहाँका हराउनुको पछाडि धेरै षड्यन्त्रका सिद्धान्तहरूमै विश्वास गरेर उहाँका पछाडि सायद देशी विदेशी अन्य तत्त्वहरू होइन लागेर पो हराएको हो कि भनेर नेपालको कन्टेक्समा र उहाँलाई चिन्ने विश्व मानवशास्त्रको सन्दर्भमा पनि असाध्यै धेरै षड्यन्त्रका सिद्धान्तहरू हाबी छन् उहाँको डिसएपियरेन्स अथवा हराउने सवाललाई लिएर। तर हामीले त्यो सबैलाई चिरेर यो नितान्त उहाँकै निर्णय हो भनेर हामीले यसमा एउटा स्पष्टता अर्थात् क्ल्यारिटी दिने हामीले कोसिस गरेका छौँ।
हजुर।
त्यसले गर्दाखेरि एउटा त्यो पाटो भयो। अर्को एउटा पाटो, अब कुनै पनि एउटा ख्यातिप्राप्त व्यक्तित्वको बारेमा वृत्तचित्र बनिसकेपछि उहाँको जीवनसँग जोडिएका थुप्रै पाटोहरू कसैलाई एकतर्फी मात्र थाहा हुने, अर्को पक्षलाई अर्कोतर्फी मात्र थाहा हुने हुँदा एउटा श्रव्य दृश्य सामग्रीमा एउटा समष्टिगत पाटो हामीले उन्न सक्यौँ भने प्रत्येक नयाँ दर्शकले त डोरबहादुर विष्टलाई एउटा समष्टिमा बुझ्न सक्ने मौका यो श्रव्य दृश्य वृत्तचित्रले प्रदान गर्नुपर्छ भनेर हामीले उहाँको जीवनसँग जोडिएका प्राज्ञिक, एक अर्थमा व्यक्तिगत र एक अर्थमा उहाँले गर्नुभएका सामाजिक र अन्य किसिमका उहाँको जीवनसँग जोडिएका साहित्यिक र अन्य प्रशासनिकदेखि लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय अन्य गतिविधिलाई पनि यो वृत्तचित्रमा देखाउने काम गरेका छौँ। र हामीले अर्को एउटा कुरा चाहिँ नि अस्पष्टताहरूलाई चिर्ने होइन, अब उहाँकै अघि मैले भनिहालेँ हराउने सवालदेखि लिएर उहाँले विभिन्न ठाउँमा काम गर्दाखेरिको सवालहरूलाई लिएर र उहाँको प्राज्ञिक व्यक्तित्वलाई सवाललाई लिएर एउटा अंश अंशमा बुझेर आम दर्शकहरूलाई अस्पष्ट भइरहेको बेलामा यो वृत्तचित्रले चाहिँ स्पष्टतातिर पनि लैजानुपर्छ भनेर हामीले मूलत डोरबहादुर एउटा व्यक्तिलाई नै केन्द्रमा राखेर, डोरबहादुर विष्ट व्यक्तिलाई नै केन्द्रमा राखेर उहाँको जीवनसँग उहाँको जीवनलाई नै र उहाँले गर्नुभएका प्राज्ञिक उपलब्धिहरूलाई नै मुद्दा मानेर यसरी नै हामीले यो सवाललाई, यो मुद्दालाई हामीले एउटा न्याय गर्नुपर्छ भनेर नै हामीले यो वृत्तचित्रको पाटो अगाडि बढाएका हौँ। हरवंशी।
धन्यवाद छ। तपाईँले यो चाहिँ थट्स आइडियाजहरू हाम्रो ग्लोबल नेटवर्कको अडियन्ससँग सेयर गरिरहँदाखेरि चाहिँ मलाई चाहिँ यो फेटलिजम एन्ड डेभलपमेन्टको बुकको मलाई याद आयो। साथसाथै तपाईँहरूले जुन त्यो डकुमेन्ट्रीमा देखाउनु भएको, म त वेस्टको कुरा, नेपालको वेस्टको कुरा जान्दिनँ, त त्यो जुन एउटा पोभर्टी छ नि होइन, त्यो मेरो आँखाले चाहिँ देख्न पाएँ मैले होइन। र तपाईँले चाहिँ अब यो चाहिँ डोरबहादुर विष्टको एउटा जीवनी र उहाँको स्कलरसिपलाई अलाइन त्यहीसँग जोडेर सँगै मिलाएर खसहरूको एउटा जीवनशैली र उनीहरू चाहिँ यो एउटा गभर्मेन्टको मेन स्ट्रिम गभर्मेन्टको सर्कलभित्र कसरी पेरिफेरीमा उनीहरू चाहिँ मार्जिनलाइज भएका छन् भन्ने कुराहरू पनि मैले आफ्नै प्राज्ञिक हिसाबले असेस गरेँ, जुन चाहिँ बरु त्यति धेरै हाम्रो पूर्वमा त्यति धेरै देख्नु पाइँदैन, तर केही छिटबिट अझै होला, तर त्यति साह्रो धेरै देखिँदैन होइन। अनि त्यहाँदेखि चाहिँ मलाई चाहिँ के लागेको भने मेरो तपाईँलाई क्वेसन भन्दा पनि मेरो एउटा कन्सर्न हो होइन। र तपाईँले अघि चाहिँ यो एउटा कोलोनियल र डिकोलोनियलिजमको कुराहरू गर्नुभयो र तपाईँले यो डकुमेन्ट्री भिडियोभित्र प्रशस्त मात्रामा डोरबहादुर बिष्टको एउटा क्यारेक्टरिस्टिकहरू तपाईँले देखाउनु भएको छ होइन। त्यहाँ चाहिँ तपाईँको चाहिँ तपाईँले त्यो सिम्बोलिजम छ नि, त्यो थुम्बा थुम्बाहरू जुधेकोहरू, र उसले त्योभन्दा पहिले उसको गुरुहरूले, उसको सहपाठी हाम्रो कुहिरे साथीहरूले होइन, यस्तो खालको नेचरको थियो है, मजाको मान्छे हो, तर कोही मान्छे सिगाउरी खेल्न खोज्छ भने ऊ खेल्ने हो र ऊ जहिले पनि सत्यको पक्षमा चाहिँ लड्ने हो।
टेन्ट पनि छ नि त।
इभन कि उसको र उसको एडभाइजरको पनि टसल भएको कुराहरू हेराहेर भएको, त्यहाँ त जुधेको छैन, हेराहेर भएको सिम्बोलिजमको कुराहरू आयो। त्यो चाहिँ मैले तपाईँको त्यो डकुमेन्ट्री प्रदर्शन पछाडि, स्क्रिनिङ पछाडि मैले साथीहरूसँग कुरा गरेँ, एकदम राम्ररी प्रस्तुत गरेको फुल प्रोफेसर साथीहरू, यी मिसिगन स्टेटका साथीहरूसँग मैले कुरा गरेँ। त्यो कुरा सबैलाई मैले एनालाइज गर्दाखेरि हाम्रो मेन स्ट्रिम गभर्मेन्टले होइन तपाईँको कन्सियसली चाहिँ उसले एउटा भनौँ न, एउटा अब जानी जानी भनौँ न, हाम्रो सामान्य पब्लिकसँग बोल्दाखेरि चाहिँ धेरै कम्युनिटी कल्चर, जियोग्राफिकल लोकेसन अथवा कास्ट बेस्ड अथवा यता रेसियल बेस्ड होइन पनि मार्जिनलाइज गर्दै आएको छ क्या। त्यसको पनि च्यालेन्ज हो। त्यसले गर्दाखेरि नेपालको र अरूले पढ्यो भने अरू संसारभरिको इन्डिजिनस कम्युनिटीहरूले डोरबहादुर बिष्टलाई उसको कामलाई राम्ररी अनर गर्छ क्या। र म गर्ने मध्ये म पनि हो क्या। अनि मलाई पनि लाग्थ्यो क्या, उसको चाहिँ कहाँ उनी हराए भन्दाखेरि त्यहाँ तपाईँहरूले कन्स्ट्रक्ट गर्नुभएको, क्रिएट गर्नुभएको होइन, त्यसमा चाहिँ धेरैले चाहिँ बुवाको अथवा उहाँको इच्छा चाहिँ आफै अलप हुने थियो। त्यसले चाहिँ वास्तविक कुरालाई रिप्रेजेन्ट नगरेर उहाँ चाहिँ एउटा सिगाउरी खेल्ने स्वभावको एकजना हो। अर्को कुरा चाहिँ उहाँले सिधै मेन स्ट्रिम गभर्मेन्ट र तपाईँको वेस्टर्न मेन स्ट्रिम एउटा पर्सपेक्टिभ हुन्छ नि, त्यसलाई उहाँले कन्सटेन्टली च्यालेन्ज गरेको पाइन्छ र उसको आफ्नै गुरुलाई पनि गरेको रहेछ भन्ने कुरा पाइन्छ क्या। त्यसले गर्दाखेरि उहाँको जुन अलप भएको कुराहरू उहाँको आफ्नै इच्छा त उहाँले भन्नुभयो होला, तर अझै पनि पब्लिकहरूलाई चाहिँ उहाँ कसरी डिसअपियर हुनुभयो होइन, के हुनुभयो, त्यसलाई ओपन राख्दा कस्तो हुन्छ जस्तो लाग्छ। मैले सबै जम्माले मैले जोडेर भने मैले होइन, उहाँको एउटा पर्सनल क्यारेक्टरिस्टिक र उहाँको म प्यारा कोलोनियलिजम भन्छु, हाम्रो देशभित्रकै हामी अब कोलोनाइज भयो भित्र नै होइन, धेरै हिन्दुइजमहरू भयो, संस्कृताइजेसनहरू भयो होइन, सबै त्यो जुन भयो नि होइन त्यो कुरा।
ब्राह्मणाइजेसन।
तर उहाँले हामी माइनोरिटी र इन्डिजिनसले पनि त्यो कुरा एड्रेस गर्यो। त त्योभन्दा ऊ त त्यही खस आर्यभित्रको कम्युनिटीले आफूलाई छुट्टै स्पेस खसको स्थान दिएर उहाँले जुन देखाउनु भयो नि, त्यो हाम्रो गभर्मेन्टलाई ठुलो च्यालेन्ज भयो जस्तो लाग्छ। तपाईँलाई कस्तो लाग्छ?
हजुर सर, अब तपाईँले एकदमै राम्रो प्रसङ्ग उठाउनु भयो। च्यालेन्ज त सबभन्दा पहिला उहाँले अन्तर्राष्ट्रिय रूपमा पनि च्यालेन्ज गर्नुभएको छ, नेसनल रूपमा पनि च्यालेन्ज गर्नुभएको छ।
गर्नुभयो, गर्नुभएको छ।
नेसनल रूपमा च्यालेन्ज गरेको चाहिँ पञ्चायत गभर्मेन्टलाई नै अचम्म लाग्ने गरेर च्यालेन्ज गर्नुभएको छ। जस्तै एकातर्फबाट हेर्दा उहाँ सिधै राजा, राजसंस्था र स्पेसल्ली किङ वीरेन्द्रले नै नियुक्ति गरेको मानिस एकातिरबाट हेर्दा, तर अर्कोतिरबाट हेर्दा जुन पञ्चायत आइडियोलोजीले नेपाल जस्तो विविधता भएको देशमा होइन बहुभाषा, बहुसंस्कृति र बहुविविधतालाई स्वीकार नगरिकन एकै भाषा एकै देशको जुन चाहिँ एउटा मण्डले चाहिने राष्ट्रवादको प्रभोग गर्न खोजेको थियो, त्यस्तो बेलामा पिपल अफ नेपाल जस्तो कृति लेखेर त्यो कृतिले त आफैमा एउटा सबटेक्स्ट लेभलमा एउटा एकदमै शक्तिशाली ढङ्गले तिमीले एउटै जात, एउटै भाषा, एउटै भेष भन्छौ, तर यहाँ त यति धेरै जात जाति छन्, यिनको यति धेरै विविधता छ, तिमी के भनिरहेछौ, यो साँच्चै यो सही हो त तिमीले भनेको कुरा भनेर राज्यलाई ठुलो आलोचना गरे हो नि त त्यो होइन।
हो हो हो। हो, एकदम एकदम।
तपाईँको जस्तै अब म नै त्यसको उदाहरण हो। हामी बच्चा बेलामा हामीलाई म स्कुल पढ्दाखेरि मलाई लोसार भने पनि थाहा थिएन, यो छठ भने पनि थाहा थिएन, यो उधौली उभौली पनि थाहा थिएन, रोल्पातिरको भूमि पूजा पनि थाहा थिएन, यो के पनि थाहा थिएन, केही पनि थाहा थिएन कि साकेलाहरू के पनि थाहा थिएन कि।
हो हो हो। हो नि, हो नि। हो हो।
अनि मैले जब 1990को चाहिँ यो हाम्रो चाहिँ लोकतान्त्रिक रूपान्तरण भयो, त्यसपछि बल्ल बिदाहरू हुन थाल्यो। अनि हामी स्कुल पढ्दाखेरि त उही कृष्ण अष्टमी, रामनवमी, दसैँ, तिहार, जनेपूर्णिमा मात्रै बिदा हुन्थ्यो। हेर्नुहोस्, म त 90 पछि मात्रै मैले थाहा पाउँदैछु सबै चिज। भने हामी हाम्रै पुस्तालाई पनि कतिसम्म चाहिँ नि तपाईँको एक भाषा एक भूषाको त्यो एउटा चाहिँ नि राज्य सत्ताले हामीलाई कतिसम्म चाहिँ हामीलाई ऊ बनाएको रहेछ त हेर्नु त, एकाङ्की बनाएको, अर्को तर्फबाट सोध्नै नसक्ने बनाएको। र यसलाई चाहिँ भन्नु न अलिकति अब एउटा मस्कुलर अट्रोफी भने जस्तै अब हाम्रो त इमेजिनेसनलाई त यस्तरी चाहिँ प्यारालाइज गरिदिएको रहेछ कि हामीलाई त त्यो थाहा नै थिएन धरातल यथार्थ। जबकि हाम्रो धरातल यथार्थ त यति सुन्दर, यति विविध रहेछ। त्यो पाटो त हामीले पछि मात्रै थाहा पायौँ जब मल्टिकल्चरलिजम, बहुसंस्कृतिवादको युग गयो। त्योभन्दा अघि नै हामीले त स्कुल लेभलमा डोरबहादुर विष्टको पिपल अफ नेपाल त पढ्न पाएन। तर जसले हामी स्कुलमा हुँदा जो कलेजदेखि विश्वविद्यालय तहमा हुनुहुन्थ्यो, जसले पिपल अफ नेपाल पढे, उनीहरूले त डोरबहादुर विष्टको विचारलाई, उहाँको चाहिँ प्राज्ञिक योगदानलाई त स्वीकार त गरे होला नि त, उनीहरूले त बुझ्यो होला नि त। यो देशले एउटा कुरा लागिरहेछ तर धरातल यथार्थ अर्कै छ भन्नु भने त त्यो आफैमा एउटा एकाडेमिसियनले, एउटा प्राज्ञिक व्यक्तित्वले गर्न सक्ने त्योभन्दा महत्त्वपूर्ण, अर्थपूर्ण र शक्तिशाली कामहरू के नै हुन्छ। त्यसकारण तपाईँले जुन एउटा डिस्कोर्स क्रिएट गर्नुभयो होइन, भाषाको पोइन्ट अफ भ्यूबाट पनि होइन, जुन उहाँले चाहिँ एउटा न्यारेटिभ भाष्य सिर्जना गर्नुभयो, एउटा एकाडेमिक पावरलाई युज गरेर, एकाडेमिक पावर आफूसँग भएको निहित एकाडेमिक पावरलाई युज गरेर जुन प्लुरालिजमको, बहुलवादको चाहिँ भाष्य उहाँले सिर्जना गर्नुभयो, त्यसले त एकदमै शक्तिशाली डिस्कोर्स क्रिएट भयो नि त होइन, त्यो पिपल अफ नेपाल।
हो हो।
त्यस्ता फ्याटलिजम नेपाल विकासलाई हेर्ने भाग्यवादी अवधारणामा होइन, यो चाहिँ के कारणले गर्दाखेरि नेपाल पछि परिरहेछ र भाग्यवादले गर्दा किन नेपालीहरूलाई आफ्नो जीवन रूपान्तरण गर्न सकिन्छ भन्ने कुरामा विश्वास भइरहेको छैन भन्दा थ्योरी अफ प्रिडिटर्मिनेसन, पहिला नै हामी धनी जतिले आफ्नो धनी सोधिदिने, गरिब जतिले गरिब सोधिदिने, म गरिब भएको जिन्दगी यसरी नै बित्छ भनेर सोधिदिने, मेरो जीवन कर्मले रूपान्तरण हुनसक्छ भनेर सोध्दै नसोधिएपछि यो समस्या आउँछ भनेर थ्योराइज गर्नु भने त आजको दिनमा विश्व परिस्थितिमा हामी साउथ एसियन एकाडेमिसियनहरूलाई खालि सिद्धान्त रिप्रोडक्सन गर्ने, पुनरुत्पादन गर्ने र आफ्नो सिद्धान्त नबनाउने आरोप लाग्छ।
हजुर हजुर हजुर।
तर डोरबहादुर विष्टले त त्यो बेलामा नै सिद्धान्त आफ्नो कामलाई सैद्धान्तिकरण गर्नुभएको छ भनेपछि मानवशास्त्रको, विश्व मानवशास्त्रको जग नै बनाउनको निम्ति पनि नेपाल जस्तो देशमा बसेर एउटा अतुलनीय काम गर्नुभयो होइन र डोरबहादुर विष्टले भन्ने।
एब्सोल्युटली। हो हो हो। हो, एब्सोल्युटली एब्सोल्युटली। तपाईँलाई अब यो हामीले चाहिँ अहिले डकुमेन्ट्री भिडियोको कुरा गर्दैछौँ, म अलप हुन चाहन्छु र तपाईँलाई यसलाई चाहिँ अब अलिकति प्री प्रडक्सन र प्रडक्सन फेजमा चाहिँ लान चाहन्छु होइन। धेरै स्कलरहरूको, व्यक्तित्वहरूको चाहिँ डकुमेन्ट्री, किनभने त्यसले वास्तविकमा चाहिँ यो हाम्रो एकाडेमिक उसमा पनि साह्रै हामी मान्छौँ कि स्पेसली म रेटोरिकको भएको हुनाले होइन। यसमा चाहिँ कस्तो खालको रिलेसनसिप चाहिँ तपाईँको त्यहाँको फिल्डको मान्छेसँग चाहिँ जुन तपाईँ पश्चिममा जानुभएको छ, इन्टरभ्यू लिनुभएको छ, धेरै कामहरू राम्रो राम्रो काम गर्नु, त्यसले नै गर्दाखेरि त्यसैले गर्दाखेरि यो तपाईँको कार्यले अनर पाएको र अवार्डहरू पाएको, कस्तो खालको रिलेसनसिप चाहिँ तपाईँले इस्टाब्लिस गर्नुभयो या अरूले चाहिँ कस्तो खालको इस्टाब्लिस चाहिँ गर्नुपर्छ प्री प्रडक्सन अथवा प्रडक्सन फेजमा, अलिकति छोटकरीमा बताइदिनुहोस् न।
अब यो त कुनै पनि वृत्तचित्र बनाउनको निम्ति सबभन्दा पहिला एउटा पहुँच, एक्सेस भन्ने कुरो त असाध्यै महत्त्वपूर्ण हुन्छ। जस्तै डोरबहादुर विष्टले त्यो समुदायमा गएर काम गर्नुभएको कारणले उहाँको कर्नल इन्स्टिच्युट नामको संस्था नै अहिलेसम्म पनि नियमित भइरहेको हुनाले कर्नल इन्स्टिच्युटमा डोरबहादुर विष्टसँग नै काम गर्नुभएका स्थानीय महानुभावहरू पनि अहिलेसम्म पनि जीवित भएको हुनाले हामीले परिवार मार्फत उहाँसम्म पहुँच पुर्याएपछि न यो सबै अन्तर्वार्ताहरू सम्भव भयो। त्यसले गर्दाखेरि कुनै पनि नयाँ फिल्म मेकरले कुनै एउटा नयाँ विषयवस्तुमा फिल्म बनाउँदा आफ्नै पाराले डेस्कमा बसेर कागजी कामहरू गर्ने या त स्रोत पनि जुटाउने अनि उता फिल्डसँगको उता जहाँ चाहिँ छायाङ्कन गर्नुपर्ने हो त्यहाँ चाहिँ पहुँचको पाटो ठ्याक्कै निषेध गरेर एकैचोटि सुटिङ गरेर जाँदाखेरि त त्यो त निकै ठुलो भद्रगोल हुन्छ त।
हो हो।
त्यसले गर्दा पहुँच, एक्सेस तपाईँको विषयवस्तुसँगको एक्सेस, तपाईँको क्यारेक्टरसँगको एक्सेस, तपाईँको क्यारेक्टर रिलेटेड होइन, पात्र रिलेटेड अन्य चाहिने रेस्पोन्डेन्टहरूसँगको एक्सेस त एकदमै महत्त्वपूर्ण।
तपाईँ त ललितपुरको मान्छे हो होइन, तर तपाईँको त्यहाँसम्मको नेटवर्क कसरी भयो?
हजुर, एउटा त्यो म त त्यही डोरबहादुर विष्ट नै जन्मिनु हुर्किनु भएको गाउँको मान्छे, त्यहाँमाथि फेरि अनि उहाँको परिवार, हजुर मैले त जीवनमा दुईचोटि डोरबहादुर विष्टलाई देखेको पनि मान्छे हो।
तपाईँ
त्यसले गर्दाखेरि मैले त अब पारिवारिक लेभलमा म र मेरो साथीभाइहरू पहुँचको बाटो हामीले त्यसरी मिलाएका थियौँ।
ओके।
हजुर।
जुन तपाईँले चाहिँ त्यहाँ डकुमेन्ट्री भिडियोमा देखाउनु भएको कुराहरू जुन डोरबहादुर विष्टको बारेमा होइन, इभन कि एउटा गीत सङ्गीतबाट पनि उहाँलाई त्यो प्रेज गरेको, साथै तपाईँको धेरै इन्टरभ्यूहरू अथवा इन्टरभ्युजमा पनि एकदम राम्रा राम्रा फ्याक्ट्सहरू चाहिँ हामीले चाहिँ त्यहाँ देख्न पायौँ होइन। जुन अघि मैले कुरा राखेको थिएँ नि होइन, त्यो कुरा चाहिँ सत्य नभएर अलिकति फिक्सनलाइज गरेको हो कि जस्तो लागेको थियो क्या मलाई। किनभने डोरबहादुर विष्ट चाहिँ तपाईँ हराउनुको कारण म स्कलर प्रोफेसर डाक्टर मारुहाङ लिम्बू के भन्छु भने ऊ भनेको त्यो तपाईँको सिम्बोलिजम तपाईँको छ नि त्यो डकुमेन्ट्रीमा साह्रै मलाई मन लाग्यो, किन म लिट्रेचरको मान्छे पनि हो, मेरो डबल ब्याचलर डिग्री छ, मेरो डबल मास्टर डिग्री छ, अनि पिएचडी गरेको हो होइन, अनि धेरै चाहिँ मैले लिट्रेचर लिएको छु र म त्यो बुझ्छु होइन। अनि त्यो इन्टरभ्यूहरू वरपर जम्मै हेर्दाखेरि कतिको कुराहरू फ्याक्ट आएका छन्, कतिको कुराहरू जुन म अलप हुन चाहन्छु भनेर त्यही कुरालाई चाहिँ पढाएर होइन सिकाएर भन्नु लागेको कतै छ कि, अथवा यसमा फ्याक्ट्स र फिक्सन हामी अफ क्यामेरा पनि अघि कुरा गरेको थियौँ, हामी एक्जाम्पलमा गएनौँ तर हामी थ्योरिटिकली फ्याक्ट्स र फिक्सनको कुरा गरेको छौँ। यो डकुमेन्ट्री मिडियामा जुन हामीले के अरे डोरबहादुर विष्टज्यूलाई एक्सप्लोर गर्नको लागि कतिको कुराहरू फ्याक्ट छन्, कतिको कुराहरू फिक्सनलाइज गरेको छ, कस्तो एलिमेन्ट छ त्यहाँ?
ए यसमा हजुर यस्तो हो, सायद अघि भन्दाखेरि त्यहाँ अर्कै अर्थ बुझिएछ क्या हो। यो वृत्तचित्र त फिक्सन हुँदैन, यसको नेरेटिभ त सबै फ्याक्ट हो, यो त टोटल 100% फ्याक्ट हो। मैले अहिले भन्न के खोजिरहेको थिएँ भने यो फ्याक्ट जुन नेरेटिभ भन्छ नि, मुख्य कथ्य, त्यसलाई क्राफ्ट चाहिँ जुन शिल्पले हामी एउटा भिजुअल कोल्याज त बनाउनु पऱ्यो नि त, कथा अगाडि बढाउनु पऱ्यो नि, त्यो क्राफ्ट चाहिँ फिक्सन आख्यानमा जस्तो क्राफ्टहरू यसमा जोड्न मिल्छ भनेको कि, जस्तै यसमा पनि फिक्सनको जस्तो क्राफ्ट छ भनेको चाहिँ अब हजुरको लिनियर स्टोरी टेलिङ गर्ने कि नन लिनियर स्टोरी टेलिङ गर्ने, जस्तै फिक्सन फिल्महरू पनि कोही लिनियर हुन्छन् कोही नन लिनियर हुन्छन् कि, मलेना जस्ता फिल्महरू लिनियर भए, तपाईँको बाबेल जस्ता फिल्महरू नन लिनियर भए होइन, non linear back and forth गरेर स्टोरी टेलिङ गर्छन्।
बनाउनु पर्यो।
भनिसकेपछि तपाईँको यसमा पनि हामीले चाहिँ पहिला डोरबहादुर विष्टले जुम्लामा काम गर्नुभयो, हराउनु भयो, अनि त्यसपछि बल्ल उहाँको बाल्यकालदेखि कथा सुरु भएको छ नि, त्यही भएर यो चाहिँ एउटा नन लिनियर छ क्या यसको स्टोरी टेलिङको प्याटर्न चाहिँ, त्यो चाहिँ उहाँको जीवनै नन लिनियर छ, त्यसकारण हामीले यसलाई स्टोरी टेलिङ पनि नन लिनियर बनाउँ भनेर हामीले त्यसलाई त्यसरी नन लिनियरिटी समाते हो।
हजुर हजुर हजुर।
यसको अर्थ चाहिँ तपाईँले अघि भन्नुभयो जस्तो हामीलाई केही कुरा प्रुभ गर्नु थियो अनि मानिसहरूको मुखबाट त्यो बोलाउनु लाउनु त्यो पटक्कै एक त दुई तिनवटा कुरा, एक त एथिकलै भएन त्यो कुरा, एउटा त एथिकलै हुँदैन, हामीले चाहेको कुरा रेस्पोन्डेन्टहरूले बोल्ने होइन, रेस्पोन्डेन्टले बोल्नुभएको कुराहरू सवालहरूलाई चाहिँ हामीले कथा वाचनमा प्रयोग गर्ने हो।
केही the reason मैले
हामीले चाहेर यो बोलिदिनुहोस् भनेर तपाईँको फिक्सनमा जस्तो कलाकारलाई डायलग बोलाउने काम वृत्तचित्रमा हुँदैन। त्यस्तो खालको डकुमेन्ट्री पनि बन्छ, त्यस्तो खालको अब विभिन्न जेनर छ डकुमेन्ट्री बन्ने, यो विभिन्न अरू किसिमका यो डकुकाण्डहरू भन्ने हुन्छ, मोकुमेन्ट्रीहरू भन्ने हुन्छ, यस्तो थुप्रै चिजहरूमा त्यसरी बन्छ।
गर्नु भएन।
तर यो चाहिँ एकदमै रियलिस्टिक फर्ममा बनेको प्रपर डकुमेन्ट्री भएको हुनाले हामीले प्रश्न सोधेर उत्तर निकाल्ने हो। कुनै पनि डोरबहादुर विष्टलाई भेट्नुभएका, चिन्नुभएका, जान्नुभएका, बुझ्नुभएका व्यक्तित्वहरूबाट उत्तर निकालेर हामीले कथा वाचन चाहिँ गरेका हौँ। तर हामीले लेखेका कुनै कुरा उहाँहरूको मुखबाट भनिदिनु भनेर चाहिँ यो त्यस्तो किसिमको चाहिँ यो वृत्तचित्रमा कुनै पनि प्रयोग भएको छैन।
भएको चाहिँ छैन।
त्यो प्रयोग गर्नु डकुमेन्ट्री फिल्म मेकिङको एथिकले पनि दिँदैन, दिँदै दिँदैन, एक नम्बर कुरा।
ए ठिकै भएन।
त्यो भएर फिक्सनको क्राफ्ट चाहिँ नन फिक्सनमा युज चाहिँ हुन्छ भनेको कारण, जस्तै तपाईँले त्यहाँ बिचमा हेर्दै जाँदाखेरि कुलुसोप्स इफेक्ट भन्ने छ। कुलुसोप्स इफेक्ट भनेको चाहिँ कुनै एउटा कलाकारले एउटा कुनै चिज हेऱ्यो भने त्यो चिज उसलाई खान मन लगाएर अथवा त्यो चिजसँग मिस भएर हेऱ्यो भन्ने बुझिन्छ।
सिम्बोलिजमहरू छन्।
जस्तै पहिला डोरबहादुर विष्ट त्यही ढुङ्गामा बस्नु भएको थियो, पछि त्यो खाली ढुङ्गा मात्रै हामीले भेटाएको त खाली ढुङ्गा मात्रै हो नि त, हामी जाँदा त डोरबहादुर विष्ट हुनुहुन्थेन नि त। त्यही भएर दुईवटा कुलुसप्स इफेक्ट गरेर फिल्म स्पेस देखाएको भन्छ त्यसलाई। फिल्म स्पेस भनेको पहिला त्यही ठाउँमा केही घटना घट्यो, तर धेरै पछि त्यसलाई फेरि देखाइयो भने त्यो पहिलाको मेमोरी ए पहिला अनि दर्शकले हेर्दाखेरि चाहिँ ए त्यो ठाउँमा त अस्ति डोरबहादुर बस्थे है यो ढुङ्गामा अहिले त हुनुहुन्न भनेर सम्झिउन् भनेर त्यो फिल्म स्टेप्सको कन्सेप्ट एउटा। अर्को कोही स्थानीय मानिसहरू जसले डोरबहादुर विष्टसँग साक्षात्कार गर्ने मौका पाउनु भएको थियो, उहाँले डोरबहादुर विष्ट बसेको घर, डोरबहादुर विष्ट बसेको ढुङ्गा अथवा उहाँसँग सम्बन्धित केही अब्जेक्ट हेऱ्यो भने कुलसोप इफेक्टले के क्रिएट हुन्छ त, ए यो मान्छेले त डोरबहादुर विष्टलाई सम्झिरहेछ भन्ने सिर्जना हुन्छ नि। हो, यस्ता थुप्रै किसिमका एलिमेन्ट लगायत तपाईँको अलिअलि अब तपाईँ वृत्तचित्रमा हाम्रो नृत्य पनि छ, वृत्तचित्रमा गीत पनि छ, त्यहाँ हेर्नुभयो होला वृत्तचित्रमा द्वन्द्व पनि छ।
छ, छ। छ।
भनेपछि यस्ता यस्ता फिक्सनका आख्यानका तत्त्वहरू, एलिमेन्टहरू पनि युज गरेर गैर आख्यानलाई पनि कसरी रमाइलो बनाउने भन्ने अभ्यास हुन्छ संसारभरि फिल्म मेकरहरूले गर्छन् भनेको।
ए,
तर मुख्य कथावस्तु त्यो नन फिक्सन त हुने सम्भवै भएन नि यो त।
मैले यो क्वेसन रेज गरेको भनेको एउटै मात्रै कारण छ, जस्तो हामी धेरै इन्डिजिनस नेपालका स्कलरहरू र इन्क्लुडिङ तपाईँको विदेशीहरूले पनि जुन उनीहरूले भनेको छ सिगौरी खेल्न सक्ने एउटा पावर एनर्जी भएको चाहिँ एउटा व्यक्तित्व हुन् हाम्रो डोरबहादुर दाई भन्ने कुरा जुन छ होइन।
हजुर, हो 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 हो
हामीले इन्डिजिनस स्कलरहरूले हामीले त्यही मान्छौँ क्या। र हामी अझै पनि जुन त्यो डकुमेन्ट्री भिडियोमा धेरैले भन्छ नि उहाँ अलग हुनु चाहनुको चाहिँ उहाँको सेल्फ इन्ट्रेस्ट थियो भनेर उहाँले भन्नुहुन्छ होइन। तर यो कुरा चाहिँ अझै पनि हामीलाई, हामी भन्दाखेरि मैले इन्डिजिनस नेपालको इन्डिजिनसलाई म रिप्रेजेन्ट गर्दैछु है होइन, अनि त्यहाँदेखि खसहरू पनि इन्क्लुडेड है त्यहाँ। यसमा चाहिँ अलिकति हाम्रो चाहिँ कन्सर्नहरू चाहिँ भएर नै मैले तपाईँलाई सोधेको र तपाईँले जुन आन्सर दिनुभयो तपाईँलाई धेरै धेरै चाहिँ म धन्यवाद दिन चाहन्छु। अनि यो तपाईँको रिसर्च साइटहरू छ नि, तपाईँ त प्राइमरी सबै त्यो काठमाडौँमा र तपाईँको खस क्षेत्रमा भएको छ होइन।
हजुर।
त्यस्तै यो हाम्रो विदेशीहरू चाहिँ कसरी इन्टरभ्यू लिनुभएको थियो?
डोरबहादुर विष्टको विदेशी साथीहरूले हामीलाई दुई तिनवटा ढङ्गले यसमा चाहिँ एकदमै योगदान, एउटा सहयोग, साथ सहयोग गर्नुभएको छ। एउटा डोरबहादुर विष्टसँग जोडिएका अन्तर्वार्ताका फोटो, अन्तर्वार्ताका भिडियो टेपहरूदेखि लिएर अडियो टेपहरू उपलब्ध गराएर पनि सहयोग गर्नुभएको छ र उहाँहरूसँग भएका सङ्कलित तस्बिरहरू पनि पठाएर सहयोग गर्नुभएको छ। यस अलावा नेपालमा आएको बेलामा विभिन्न अनुसन्धानको सिलसिलामा तथा अन्य सिलसिलामा नेपालमा आएको बेलामा उहाँहरूले समय दिएर हामीलाई अन्तर्वार्ताको लागि समय दिएर सहयोग गर्नुभएको छ। त्यसकारण त यो धेरै व्यक्तित्वहरूलाई अन्तर्वार्ता गर्नुपर्ने, अझ यो बाहेक हामीले अरू पनि थुप्रै व्यक्तित्वहरूसँग अन्तर्वार्ता गरेका थियौँ, तर त्यो चलचित्रको त्यो कोलाजले गर्दाखेरि उहाँसँग सङ्गत गर्नुभएका जस्तै डेभिड होमबर्गदेखि लिएर माइकल हर्टदेखि लिएर सत्यमोहन जोशीकै पनि अन्तर्वार्ता हामीले त्यहाँ राख्न मिलेन कि राख्न पाएनौँ त्यहाँ हामीले, त्यो विभिन्न कारणले गर्दाखेरि, प्राविधिक कारणहरूले गर्दाखेरि।
ए ए
त्यसले गर्दाखेरि अन्तर्वार्ता त झन्डै 1000 घन्टाभन्दा बढी लिएको छ यसको। 1000 घन्टाभन्दा बढी अन्तर्वार्ता लिएर अन्ततोगत्ता वृत्तचित्र बन्ने बेलामा 78 मिनटमा यो सीमित भयो। त्यसले गर्दाखेरि 78 मिनट।
78 कि 72? 72, 78 हो।
हजुर, पहिला एकचोटि हामीले 92 मिनटको बनाएको थियौँ, पछि हामीले फेरि अझै पनि त्यो 92 मिनटको पनि सबैलाई मन परेको थियो, प्राज्ञिक अडियन्सहरूलाई पनि मन परेको थियो, सबैलाई मन परेको थियो।
पहिले पहिले ए हजुर, ए
तर अब अलिकति साढे घन्टाको हेरिसकेपछि अलि धेरै नै बढी अन्तर्वस्तुहरूले दिमाग भरिसकेपछि चाहिँ मानिसहरू छलफल गर्न मन पराउँदैनन् कि, त्यही भएर एउटा पोइन्टमा गएर ठक्क छोडेपछि हामीलाई सबभन्दा सुन्दर पक्ष चाहिँ छलफल पनि हो होइन। र हेर्दा हेर्दा अलिकति लामो रहेछ भन्नु र हेर्दा हेर्दा कुनै बेला सक्यो भनेर थाहा नै भएन भन्नु चाहिँ फरक पर्छ नि त। अलि राम्रो त एकदम राम्रो थियो, तर अलिकति लामो थियो भन्नु र ओहो हेर्दा हेर्दा सकिएछ भन्नु फरक कुरा हो।
हजुर हजुर,
त्यही भएर हामीले त्यो अभ्यास गर्नकै लागि नै हामीले यसलाई पछि 78 मिनटमा सीमित गऱ्यौँ।
ए
त्यसपछि चाहिँ आम दर्शकवृन्दहरूको जुन प्रतिक्रिया हामीलाई प्राप्त भएको छ त्यो असाध्यै नै एकदमै प्रशंसनीय छ।
हजुर हजुर। जुन यो म अलप हुन चाहन्छु भन्ने तपाईँको डकुमेन्ट्री भिडियो हाम्रो चाहिँ डोरबहादुर विष्ट दाईकै भनौँ न होइन चाहिँ, तर उहाँको बारेमा तपाईँहरूको जुन एउटा डकुमेन्ट्री भिडियोले चाहिँ मलाई लाग्छ एकदम यसको इम्प्याक्ट ठुलो छ होइन। यसले चाहिँ अब तपाईँको लोकल अनि यस्तो अब त्यही क्षेत्र अथवा कुनै क्षेत्र रिजनल होइन, साउथ एसिया र ग्लोबल कन्टेक्समा होइन, यसले कस्तो खालको इम्प्याक्ट त अघि ल्याएर अनर गर्यो होइन। त तपाईँले यति वर्षमा के खालको इम्प्याक्ट आएको पाउनुहुन्छ, जस्तो तपाईँले मलाई नै एक्साइटेड पाउनुभयो, जुन मैले फेटालिजम एन्ड होइन डेभलपमेन्ट पढेँ मैले, तर तपाईँको डकुमेन्ट्री भिडियो चाहिँ भिजुअलाइज भयो क्या, त्यो चाहिँ मेरो भित्रै चाहिँ छिरेर गयो क्या होइन। र मैले नेक्स्ट स्टेपमा मैले पनि के गर्न सक्छु भन्ने खालको तपाईँको आर्टबाट, तपाईँको क्राफ्टबाट, तपाईँको डकुमेन्ट्रीबाट मैले सिकेँ, होइन? त्यसै गरेर तपाईँहरूको एउटा अब्जेक्टिभमा, तपाईँहरूको एउटा प्लानमा चाहिँ यो बनाएपछि यो खालको एउटा सोसल एउटा मुभमेन्ट, सोसल एउटा सिफ्ट हामी ल्याउनु पर्छ अथवा यसले ल्याउँछ भन्ने तपाईँको कल्पना जुन थियो, जुन तपाईँले देखिसक्नु भएको छ र देख्दै हुनुहुन्छ, होइन? लोकल, रिजनल र ग्लोबल कन्टेक्समा यसको कस्तो इम्प्याक्ट देख्नुहुन्छ?
सबभन्दा पहिला एकदम सरले अर्को सुन्दर प्रश्न सोध्नुभयो, त्यसको लागि धन्यवाद। अब यो त यस्तो हुन्छ, सबभन्दा पहिला एउटा फिल्म मेकरले श्रव्य दृश्य विधामा अत्यन्त बढी सम्भावनाहरू बोकेर हिँडेको हुन्छ र सम्भावनाको साथसाथै तपाईँको चाहिँ नि सङ्कुचनहरू पनि बोकेर हिँडेको हुन्छ। जस्तै एउटा चलचित्रकर्मी भएको नाताले यो विषयवस्तुलाई पस्किने, यो विषयवस्तुलाई हामीले हाम्रो घरेलु दर्शकहरूलाई देखाउने क्रममा नेपालका थुप्रै फेस्टिभलहरूमा देखाएर हामीले थुप्रै पुरस्कारहरू पनि पाइसकेका छौँ र त्यो बाहेकै हामीले नेपालमा वृत्तचित्र व्यावसायिक हलहरूमा देखाउने अभ्यासको धेरै थोरै मात्रै वृत्तचित्रहरू नेपाली व्यावसायिक हलहरूमा देखाइन्छ। हामीले यो दर्जनौँ पटक यो वृत्तचित्रलाई नेपालको व्यावसायिक हलहरूमा देखाएका छौँ। त्यो बाहेक विभिन्न अन्य थुप्रै देशहरूमा पनि हामीले देखायौँ, होइन? बङ्गलादेश, इन्डिया, रसिया, अमेरिका अहिले देखाउँदै आएको छौँ। त्यसले गर्दा यी सम्भावनाहरू हामीले भेटेसम्मका थुप्रै सम्भावनाहरू हामीले उजागर गर्दै गर्दै नेपालको एउटा श्रद्धेय व्यक्तित्व, तपाईँ हामी नेपालीले पनि एउटा गर्व गर्न लायक व्यक्तित्व र एउटा नेपाली पहिचानलाई नै पनि एउटा विश्व तहमा उठाएको व्यक्तित्वलाई अरूलाई पनि चिनाउनु भनेको एक इन्च भए पनि त्यो देशको प्राकृतिक उचाइ बढ्नु भनेको हाम्रो पनि उचाइ बढ्नु हो भन्ने सोचले नै हामी हिँडेको कारणले नै हामीले डोरबहादुर विष्टलाई विभिन्न प्लेटफर्महरूमा, राष्ट्रिय अन्तर्राष्ट्रिय प्लेटफर्महरूमा देखाउन सफल भएका छौँ। तर एउटा चलचित्रकर्मीको फेरि सम्भावनाका साथसाथै सङ्कुचन पनि के हुन्छ भने हामी सधैँ एउटै चलचित्र लिएर हिँड्न सक्दैनौँ, भोलि अर्को अर्को चलचित्रमा पनि जानुपर्ने हुन्छ, अर्को चलचित्र पनि बोकेर हिँड्नुपर्ने हुन्छ। त्यसले गर्दा अब केही समयपछि चाहिँ यो सार्वजनिक प्रदर्शनको लागि युट्युब लगायत अन्य केही होइन यो एउटा सोसल सामाजिक सञ्जाल प्लेटफर्ममा केही वर्षपछि त यो आइ नै हाल्छ। त्यसले गर्दाखेरि सम्भवतः अब यो सृजना गर्ने व्यक्तिहरूको लागि एउटै चिज सधैँ बोकेर हिँड्दाखेरि अर्को सिर्जना गर्न मन नलाग्ने पनि हुनसक्छ। त्यसले गर्दा निश्चित समय व्यतीत गरिसकेपछि फेरि अर्को सिर्जनामा हिँड्नुपर्ने हुनाले हामीले आफैले चाहिँ धेरै ठुलो यो यसपछि पनि धेरै नै यसमा समय दिनमा चाहिँ हामीलाई आफैलाई गाह्रो हुन्छ। तर हामीले सबभन्दा सुन्दर पक्ष यसबाट उपलब्धि भएका केही लोकल पक्षहरू भनेको डोरबहादुर विष्टको चलचित्र बनाउने नै क्रममा डोरबहादुर विष्टको बारेमा डोर फाउन्डेसन भनेर संस्था इस्टाब्लिस भयो। त्यो डोर फाउन्डेसन संस्थाले आफ्नै किसिमले कामहरू अगाडि बढाउँदैछ। त्यसपछि त्यो स्कलरसिप दिने, छात्रवृत्ति दिने, अनुसन्धान गर्ने कामहरू, सोचहरू लिएर उहाँहरू अगाडि बढ्नु भएको छ। त्यो बाहेक त सबभन्दा बढी त नेपाली मानवशास्त्रको बारेमा जसले जग बसाल्नु भयो उहाँकै बारेमा एउटा वस्तुनिष्ठ, अब्जेक्टिभ, अथेन्टिक एउटा भरपर्दो दस्तावेजै थिएन नि त अहिलेसम्म। यो त प्रत्येक पुस्ता पुस्ताले हेरेर ए डोरबहादुर विष्ट चाहिँ यस्तो हुनुहुँदो रहेछ भनेर उहाँको बारेमा जानकारी पाउने एउटा दस्तावेज बन्यो। सबभन्दा ठुलो कुरो त अध्ययन अनुसन्धानमा आर्काइभिङ होइन पाटो आफैमा एकदम ठुलो महत्त्वपूर्ण हुन्छ, यसको ठुलो महत्त्व हुन्छ। त्यसले गर्दाखेरि त्यो पाटो भयो भने अन्तर्राष्ट्रिय तहमा त धेरै मानिसहरूलाई, धेरै व्यक्तित्वहरूलाई, धेरै बौद्धिक क्षेत्रसँग संलग्न धेरै व्यक्तित्वहरूलाई र नेपालको समाज विज्ञान बाहेक अन्य विषयका मानिसहरूलाई त डोरबहादुर विष्टको एउटा समष्टिगत यो स्वरूपै, यो रूपै थाहा थिएन नि त। त्यसकारण हामीले जति पनि ठाउँमा देखायौँ, हामीले डोरबहादुर विष्टकै एउटा समष्टिगत व्यक्तित्वको पाटो देखाउन सफल भएको हुनाले पनि हामीले एक अर्थमा एउटा चलचित्रकर्मीले गर्न सक्ने सम्भावना र सङ्कुचनहरूको बिचबाट हामीले आफ्नो यथेष्ट प्रयास गरि नै रहेछौँ। मारुवाङजी, thank you.
तपाईँलाई आज मैले सोध्न बिर्सेको, तर तपाईँले चाहिँ तपाईँको अडियन्स, हाम्रो अडियन्ससँग डोरबहादुर विष्ट दाईको बारेमा केही थट्स, आइडिया अथवा तपाईँ आफ्नै बारेमा केही सेयर गर्न चाहनुहुन्छ भने यसो छोटकरीमा भनिदिनुहोस् न।
धन्यवाद सर, यो जुन मौकाको लागि नै सबभन्दा पहिला त म धन्यवाद भन्न चाहन्छु। यो मैले जुन तहको जस्तै हामीले एउटा यो चलचित्र निर्माणको एउटा जर्नी, यात्रा भन्छ नि, अब यो यात्राले कहाँ पुऱ्याउँछ भन्ने कुरा नै त्यो बनाउने बेला थाहा नै हुँदैन कि। अब बनाउने बेला हामी अमेरिकाको पनि यति प्रतिष्ठित विश्वविद्यालयको यति धेरै ठाउँमा यहाँहरू जस्तै एउटा चाहिँ बौद्धिक वर्गलाई पनि चलचित्र देखाएर यसरी अन्तर्क्रिया गर्न पाएला भन्ने त हामीले त सपनामा पनि सोचेको थिएनौँ।
होइन? त्यसले गर्दा यो अजिबको एउटा यात्रा जर्नी हुँदो रहेछ चलचित्रकर्मीहरूको।
धन्यवाद छ।
त्यस कारणले गर्दा पनि यहाँ आइपुग्यो, जुन किसिमको सम्मान, जुन किसिमको स्थान र जुन किसिमको यो चलचित्र हेर्न र अन्य दर्शकवृन्दहरूलाई पनि देखाउनको निम्ति यहाँ मिचिगन निवासी सम्पूर्ण साथीहरूले, डाक्टर श्रोतिया लगायत सरहरूले, रामजी सर अनि यदु सर सबैजनाले जुन दुःख गर्नुभयो त्यो चाहिँ यो हामीले यो शब्दमा यो अभिव्यक्त गर्न सक्ने प्रशंसा होइन। मारुवाङ सरको त्यसमा आफ्नै एउटा किसिमको छुट्टै योगदान छ। र ग्लोबल न्युज नेटवर्कले पनि हामीलाई जुन स्थान दिएर आफ्नो चलचित्र वृत्तचित्र निर्माण त आफूमा छँदैछ, त्यसबाहेक यसको पृष्ठभूमिमा के कस्ता अन्तरङ्गहरू चले होइन, करेन्टहरू वेभहरू के चले भन्ने कुरा जुन यो यहाँको मिडिया मार्फत चाहिँ प्रस्तुत गर्ने मौका, अभिव्यक्त गर्ने मौका दिनुभयो, त्यसको लागि चाहिँ हामी चलचित्र निर्देशकीय टोली लगायत निर्माण टोली र चलचित्र निर्माताहरूको तर्फबाट पनि म एकदमै एकमुष्ट धन्यवाद भन्न चाहन्छु।
धन्यवाद छ तपाईँलाई पनि।
धन्यवाद सर।
हाम्रो यो मिसिगन स्टेट युनिभर्सिटीका हाम्रो फ्याकल्टी, स्टुडेन्ट र हाम्रो यहाँका नेपाली कम्युनिटी, साथै हाम्रो अरू मेम्बर कम्युनिटीहरू, नेबरिङ कम्युनिटी आएर तपाईँको फिल्म हामीले हेऱ्यौँ र उहाँहरूको र हाम्रो अब सम्पूर्ण एमएससी फ्याकल्टी हाम्रो नेपालीको तर्फबाट तपाईँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फेरि फेरि पनि यस्तो खालको एकदम क्रिएटिभ, कन्स्ट्रक्टिभ र एकदम कम्पेलिङ कुराहरू तपाईँ साथी अरू नेपाली दाजुभाइ दिदीबहिनी लिएर आउनुहोस् भने चाहिँ रिक्वेस्ट गर्दै तपाईँलाई मैले नमस्ते गरेँ।
हस्, धन्यवाद सर।